चक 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 नगर न।
काटेपछि भयो भने मुखमा आउँदैन त, भइहाल्छ।
एउटा थाल ल्याउ ल्याउ। ए होस् होस्, यहीँनिर म लाउँछु।
हो अरे। रहन्छ भनौँ न। उता रक्सी खाएपछि त भुँडी चाहिँ आउँदैन। खानु पनि हुनु पऱ्यो नि। यसो त भुँडी पोल्दैन रहेछ, कहाँ भुँडी पोल्छ र। कहिले कहिले भुँडी ढाडिन्छ, खान्छु भन्छ एक गिलासम्म, तर डर लाग्छ भुँडी पोल्छ। चाख्दिनँ। मासु खानुलाई दुध खानुलाई। कोदोको भात हिजो राति बिहान खिचेको थिएँ।
आज नि कोदोकै भात पकायो। के
जे खाने
मिसाएर पकाउनु खिचडी
म धानको चामल लगाएको होला।
चामलै के लाउनु भ्याएन र पकाइदिएको।
आउँदै खुसी हुन्छ नि बिचराले, जेठा कान्छा खुसी हुन्छ र नआएको हो कि।
सुँगुरको मासुसँग खानु मासु पनि।
दुईवटा घाँस काट्दै घाँस खानु तताउँदा तताएर खाएको आम्बो बोकेको थियो नि चारजना थियो नि खाएको नि बिहान दुईवटा कि केरा। डाउनलोड नगरे पनि आउँदो रहेछ त्यहाँ के मसँग।
आहा, यत्रो पेट पो लागेको छ।
को छ तल्लोपट्टि?
भाइहरू, योसँग चाहिँ सुँगुरको मासु खाने हामी चाहिँ करेलाको मुन्टा र सुँगुरको मासु। आमाले यहाँ के लाउनु हुँदैछ?
जेठो पनि छ।
दाजु त हुनुहुन्न, कान्छा नानीहरू कोठामै हुनुहुन्छ ल।
को जान्छ र? डुल्नु त डुल्नु, के डुलाउँछ? हुन्छ होला नि। के भएको कोदो त हुन त म कोदोको ढिँडो कहिले कहिले छिरो। के हो?
नानी, जाऊ त दाजुलाई बोलाऊ, तिमी त्यति नै खानु।
अनि लड्छ है, खुट्टा बट्को बनाउँदा। सम्झिसक्नु पनि। आमाले खायो के भयो भने त जेठो चाहिँ घाँस काट्दैन कान्छाले, म चाहिँ कच्चै उचाल्न सक्दिनँ क्या र अलिकति त तछारेकै हुन्छ त यसले। जोगिन्छ भन्दा पनि काटेकै हुन्छ। मकै पनि मुन्टिया छ।
नखाने।
पनि खानु त भन्दै थिएँ। हुन्छ भने त्यो सानो नानी उपद्रै भुलिँदो रहेछ। त्यो न त लाइन आएको,
ऊ मात्रै हेर्छ र त।
न त लाइन आउनुपर्छ कि न त मुत्नु चाहिँ जान्छ यो। के मुत्छ? दाउ परे ठुलै मान्छे ठाउँमा दिन्छ। काँसमा यस्तो मही खाएको छ भने कसोमा चाहिँ
गाडी फसिएर
गाडी फसिन्छ।
ट्र्याक्टरले तानो भन्नुहुँदैछ। लु खाऊँ है भात अब लगेर। हाम्रो चाहिँ भात खाने बेली भइसक्यो।
अझै सुँगुरको मासु र ढिँडो धेरै पछि खानु पाइयो। एकदम ठिक छ तरकारी ढिँडो।
के बस।
खाजा त बोकिहाल्छ। भोलिपल्ट
ल ल, म ल्याइदिन्छु हस्।
खोर्सानी नभएको पैसा कहीँ जान्छ। कुरानी त मन पर्दैन नि, तर चारोमा हाल्नुहोस् है, मनपर्छ। बिरालो 4-5 दिन आउँदैन, एक दिन आउँछ, भात खान्छ, फेरि कता आउँछ आउँछ। भोलि मात्रै ढुकुर बस्ने हो, त्यो पनि खाँदैन, मनपर्छ भनेर।
नि खाइस् के हो स्वा स्वा गर्दैछ।
होइन। चिची ल ल चिची चाहिँ ल म लगाइदिन्छु। कोहीले चिची खाने, कोहीले नखाने। टाढा खानु बिर्सेर। नानी के खाने?
के खायो भने माग्छु।
के खाने सानो भाइ? ला खोर्सानी पनि लगाइदिएँ। बोसो चुवाचेको बोसो यो चाहिँ। चिची। आज चाहिँ हाम्रो मुन्टा छ, इस्कुसको मुन्टासँग पकाएको थिएँ। खास खास चाहिँ यो चाहिँ काट्नु बिर्सेर मैले त्यतिकै आफै खाइदिएको।
काटी चोरी यहाँ पानीको काम पो गर्नु परेन त एकजनाले निर्दोषी तँ त होला नि। के भनेको?
मै जान्छु जेठाको म अलिक पछाडि भन्छ।
उसको त त्यति बेलादेखि नै अरे सुनेको थिएँ मैले के
ए।
मिठो छ।
को जान्छ।
आज वर्ष पनि माइला नि भयो।
त्यो काम भयो भने काठ काट्नु पुल हुनु पऱ्यो भएन नि त त्यहाँ उचाल्नु हुँदैन र एकजनाले काम घरै बनाइदिन्छु। घरै पछि त झन् भाग्छ होला। सरले हाम्रो यो पनि भन्छ भोलि खानेपानी के कति बजेसम्म छ अरे।
हड्डी पो रहेछ।
खानेपानी किनेको माथि 400 पैसा के फेरि भन्छु।
हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ, मासु र भात, त्यही पनि सुँगुरको मासु र खिचिरे भात, खिचिरे भात भन्छौँ हामी चाहिँ, चामलमा पिठो हालेर खाइवरी चाहिँ अब चाहिँ धन्दाहरू गर्नुपर्ने हुन्छ साथीहरू।
के अरे
आजको मेरो भिडियो के कस्तो लाग्यो पक्कै पनि हजुरहरूलाई लागेको प्रतिक्रिया चाहिँ दिनु नबिर्सिनु होला।
पत्ता।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। चाहिँ बाई बाई साथीहरू, सधैँ स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। Bye bye.